परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह, 25 जुन 2024, मङ्गलबार, प्रत्येक दिनको निम्ति पाठ। परमेश्वरको बानी सुन्नुको रहस्य। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। यूहन्ना 5:24। प्रभुलाई जस्तो ठिक लाग्छ त्यो हामी मध्ये हरेककोसँग बोल्नुहुन्छ। यस कारणले कुनै सभामा तपाईँलाई बेचैनी अनुभव भयो भने प्रचारकले तपाईँतर्फ औँला उठाउनुभन्दा पहिला नै प्रार्थनामा यसो भन्नुहोस् कि के यो तपाईँको बानी हो वा मानिसको? यदि यो तपाईँको आवाज हो भने म मानिलिन्छु अनि आफूले आफैलाई नम्र र दीन गर्छु। मलाई दया गर्नुहोस्। तपाईँले पाउनुहुन्छ कि धेरैचोटि प्रभु तपाईँसँग कुरा गर्नका निम्ति कुनै दोस्रो व्यक्तिलाई प्रयोग गर्नुहुन्छ। यस कारणले सधैँ नै उहाँ तपाईँसँग सोझै मात्र कुरा गर्नुहुन्छ भनेर चाहिँ आशा नराख्नुहोस्। पावलकोमा परमेश्वरको बानी त्यस समय आयो कि जब ऊ एउटा निराशाको दशामा थियो अनि शैतानको ठुलो प्रहार भइरहेको थियो। त्यस समय त्यो आवाजले उसलाई भन्यो, नडराऊ, बोल्दै जाऊ, म तिम्रो साथमा छु अनि कुनै मानिसले तिमीलाई हानि पुर्याउने छैन। यस सहरमा मेरा धेरै मानिसहरू छन्। जब हामी उहाँको प्रवक्ता वा उहाँको साक्षी बनिन्दछौँ, त्यसबेला मात्र हामी भिन्न भिन्न समयमा उहाँको आवाजलाई सुन्न सक्दछौँ। चाहे तपाईँको साथीहरूले तपाईँको ठट्टा उडाइरहेको होस्, त्यसबेला पनि तपाईँ सत्यतामा भन्नु सक्नुहुन्छ, म एउटा कुरा जान्दछु कि म एउटा पापी थिएँ अनि प्रभु येशू मसीहले मेरो पाप क्षमा गर्नुभयो। एउटा विशेष स्थानमा, एउटा विशेष समयमा मेरो साथमा यो भएको थियो। म जान्दछु मैले शान्ति पाएको छु। तथापि तिनीहरूले तपाईँको कुरालाई स्वीकार गर्ने छैन, तर तपाईँ शान्ति र आनन्दको साथमा आफ्नो गवाही दिइरहनुहोस्। फेरि एक दिन जब तपाईँ शत्रुको घेरामा पर्नुहुनेछ, त्यस समय तपाईँकोमा परमेश्वरको आवाज आउनेछ, नडरा, म तेरो साथमा छु, मेरो नाम बोल्न जारी राख। यस्तो साक्षीले मात्र हामीलाई परमेश्वरको आवाज सुन्ने योग्यता प्रदान गर्दछ। जय मसीह।